हेर्नु त के हालत भयो रवि लामिछानेको। त्यसपछि उनीहरूले बाहिर रवि लामिछानेले क्लिन चिट पाए भनेर बवन्डर गरिदिए। अहिले परिणामले उनले क्लिन चिट पाए जस्तो देखिएन र यो योजनाबद्ध थियो। समिति बन्यो, त्यहाँ चाहिँ रासोपाको प्रतिनिधिले मेरो यसमा सहमति छैन अथवा म भिन्न मत गर्छु भन्नु पर्थ्यो। भन्ने गरेको छु, कसैले मलाई मन्त्री बनाइदियो भने अहिले नै यहीँबाट सिधै निस्किने बित्तिकै त अर्थमन्त्री भनिदियो भने म हात उठाउँछु, त्यो म सक्दिनँ। मलाई मौका पऱ्यो भने त गृहमन्त्री हुन्छु र भाइलाई ठिक लाउँछु नि, किनभने गृहमन्त्री हुन अनि एक कम्युनिस्ट नेताले अर्को कम्युनिस्ट देशमा अर्को कम्युनिस्ट प्रधानमन्त्री भ्रमण गर्न लागेको कुरालाई चाइना कार्ड भन्नु मिल्ने कुरा हो त? कार्यकर्ताहरू छन् र तिनीहरूको संस्कार छ, त्यो चाहिँ विवेकसम्मत छैन। त्यहाँ पढे लेखेका मान्छे मेन्टेन गर्नुपर्ने ठाउँमा अनि ऊ आफै जनप्रदर्शनमा भनेपछि त्यो विसङ्गतिपूर्ण हुन्छ। मुठभेडको सम्भावनालाई अस्वीकार गर्न सकिँदैन र त्यस्तो भयो भने त्यसको पुरा जिम्मेवारी सरकारले लिनुपर्छ। अब के बुझेर उसले त्यो गरेको, 6 गते गरे पनि हुन्छ, 8 गते गरे पनि त हुन्छ, 7 गते किन गर्नु पर्यो? त्यो जोरी खोज्ने कुरा भयो। अघि मैले विवेक र ज्ञानको कुरा गरेँ नि, अविवेकी शासक भयो भने यस्तो हुन्छ। त्यसकारण मैले अघिदेखि विवेकमा जोड लाउनुको कारण चाहिँ त्यो थियो। 7 गते सरकारले प्रदर्शन गर्छु भन्नु सर्वथा गलत हो। त्यो मुठभेडमा गएर कुनै अप्रिय घटना भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ र यो उसको असफलता हुन्छ। के बुझेर ऊ यो गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ। प्रश्न उठाउन सक्छ उसले, यसमा मेरो सहमति छैन। जस्तो यही रवि लामिछानेवाला प्रकरणमा उहाँले पछि प्रश्न पार्न सक्नुहुन्छ कानुनी हिसाबले। जुन संसदीय छानबिन समिति बन्यो त्यहाँ चाहिँ रासोपाको प्रतिनिधिले मेरो यसमा सहमति छैन अथवा म भिन्न मत गर्छु भन्नु पर्थ्यो। त्यो नगर्नाले आज हेर्नु त के हालत भयो रवि लामिछानेको। त्यसपछि उनीहरूले बाहिर रवि लामिछानेले क्लिन चिट पाए भनेर बवन्डर गरिदिए। अहिले परिणामले उनले क्लिन चिट पाए जस्तो देखिएन र यो योजनाबद्ध थियो। पपुलिस्ट मुभमेन्टले गर्दाखेरि मान्छे सांसद भए, मान्छे मन्त्री भए, विभिन्न ठाउँमा पुगे, तर उनीहरू त्यहाँ पुग्न लायक थिएनन्, तदनुरूपको निर्णय गर्न सक्ने क्षमता उनीहरूसँग थिएन। यो अभाव नै नेपालको राजनीतिको मूलभूत समस्या होला भन्ने मेरो बुझाइ छ।
अन्तर्राष्ट्रिय मामिलाको जानकार हुनुहुन्छ। अब प्रचण्डजीले चाहिँ प्रधानमन्त्रीको चिनिया भ्रमणलाई लक्षित गरेर चाइना कार्ड खेल्न खोजेको भनेर भारतीय मिडियामा जुन अन्तर्वार्ता दिनुभयो, यसले नेपालको कूटनीतिमा के असर पर्छ, नेपालको सोभरेन्टीमा, हाम्रो स्वाधीनतामा चाहिँ यसले कस्तो खालको खलल पुर्याउँछ, अलिकति बताइदिनु।
यो सोभरेन्टी र स्वाधीनतासँग सम्बन्धित जस्तो मलाई लाग्दैन, तर चाइना कार्ड प्रयोग गरेको भन्ने लवज पञ्चायतकालमा इन्डियाले भन्ने गर्थ्यो। त्यसकारण मलाई के लाग्यो भने माओवादीले त भारतमा बसेर जनयुद्ध गरेको, भारतको बोली बोलेको जस्तो लाग्यो मलाई। यही नै काफी जस्तो लाग्छ मलाई, किनभने प्रचण्डले चाइना कार्ड, उनीहरू आफ्नो पार्टीको नाम कम्युनिस्ट लेख्छन्, अनि एक कम्युनिस्ट नेताले अर्को कम्युनिस्ट देशमा अर्को कम्युनिस्ट प्रधानमन्त्री भ्रमण गर्न लागेको कुरालाई चाइना कार्ड भन्नु मिल्ने कुरा हो त?
डाक्टर साहब, अर्को कुरा पनि छ, जस्तो नेपाली सोसियल मिडियाले अलिकति विकृति खालको हावाका कुराहरू पनि हाल्छन् सामाजिक सञ्जालमा, जनतालाई एक किसिमको दिग्भ्रमित भयो भन्ने कुराहरू छ। तर योभन्दा बढी त भारतीय मिडियाहरूले गर्दा रहेछन्, त्यो त नेपालीहरूले विश्वास गर्ने आधार भएन नि, होइन? नेपाली राजनीतिलाई कति असर गर्छ त्यसले?
अब मैले अघि विवेक र ज्ञानको कुरा गरेँ नि त। जस्तो नेपाली मिडियाले त्यो गर्छन् कि गर्दैनन् भन्ने सन्दर्भमा म आफ्नो एउटा उदाहरण दिन्छु। गएको हप्ता रिपोर्टर्स क्लबमा मेरो एउटा स्पिच थियो। त्यो स्पिचको पुनः प्रसारण गर्दाखेरि जुन जुन बाणी चाहिँ रासोपाको लागि अनुकूल हुन्थ्यो ती ती बाणीहरू मात्रै त्यहाँ सम्प्रेषित गरिएको छ। योभन्दा अनैतिक के हुन सक्छ? यस्तो त छ। तर म विवेकशील मान्छे भएको हुनाले म अहिले पनि रिसाउँदिनँ, किनभने अहिलेको मूल प्रवाह सोसियल मिडिया नै हो। हामीले कैयौँ नेगेटिभ कुरा हुँदाहुँदै पनि पोजिटिभ एउटा अवस्था पनि निर्माण गर्न यही मार्फत सकेका छौँ। त्यसकारण म के भन्छु साथीहरूलाई भने हामी यसमा पनि विवेक प्रयोग गरौँ, होइन भने अब राज्य त बलियो हुन्छ, जस्तो भारतको कुरा गर्ने भने यहाँ हाम्रो जस्तो कमजोर होइन त्यहाँको राज्य, उसले त हदैसम्म कारवाही गर्छ र डाँडै कटाइदिन्छ। उनीहरूको र हामीहरूकोमा अलिकति फरक छ। अब प्रभाव पार्ने नपार्ने भन्ने कुरालाई चाहिँ स्क्रुटनी गरेर हामीले नै हेर्नुपर्ने हुन्छ, चाहिने लिनुपर्ने हुन्छ, नचाहिने छोड्नुपर्ने हुन्छ।
जस्तो अहिले यो 7 गते, मङ्सिर 7 गते सत्ता घटकको नेतृत्व गरेको एमाले शक्ति प्रदर्शन गरे देशभरिबाट 1 लाख कार्यकर्ता उतार्ने भनेर भनिरहेको छ। यो सरकारमै बसेको दलले शक्ति प्रदर्शन गर्न खोजेको, त्यही दिन एउटा महाअभियानको सञ्चालन गरिरहेको दुर्गा प्रसाईले पनि त्यो दिन आफ्नो मोमेन्ट एउटा कार्यक्रम आयोजना गरेको। यो बिचमा राजनीतिक प्रतिशोध हो अथवा के हो, यो सरकारले गरिरहेको ठिक हो बेठिक हो, के देख्नुहुन्छ डाक्टर साहब?
प्रतिशोधसँग चाहिँ यहाँ सम्बन्धित छैन। सरकारले गरिरहेको हकमा त्यो गलत हो, किनभने सरकार आफै ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने ठाउँमा अनि ऊ आफै जनप्रदर्शनमा भनेपछि त्यो विसङ्गतिपूर्ण हुन्छ। मुठभेडको सम्भावनालाई अस्वीकार गर्न सकिँदैन र त्यस्तो भयो भने त्यसको पुरा जिम्मेवारी सरकारले लिनुपर्छ। अब के बुझेर उसले त्यो गरेको, 6 गते गरे पनि हुन्छ, 8 गते गरे पनि त हुन्छ, 7 गते किन गर्नु पर्यो? त्यो जोरी खोज्ने कुरा भयो। अघि मैले विवेक र ज्ञानको कुरा गरेँ नि, अविवेकी शासक भयो भने यस्तो हुन्छ। त्यस कारण मैले अघिदेखि विवेकमा जोड लाउनुको कारण चाहिँ त्यो थियो। 7 गते सरकारले प्रदर्शन गर्छु भन्नु सर्वथा गलत हो। त्यो मुठभेडमा गएर कुनै अप्रिय घटना भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ र यो उसको असफलता हुन्छ। के बुझेर ऊ यो गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ। Is equal to democracy. अब हाम्रो देशमा यो 5वटा कुरा छैन। अब यो 5वटा कुरा छैन, कसले भनिदिने त? यो त कसैले त भनिदिनु पर्यो नि त। नेताले भनिदियो भने सबभन्दा राम्रो, नेताले भन्दैन भने स्वाभिमानी र विवेकी कार्यकर्ताले तलबाट प्रश्न उठाउन सकिन्छ नि त। 17-17 मान्छे, हजार मान्छेको ज्यान गएको छ, शहीदहरूको ज्यान फालेका छन्, शहीद बेपत्ता विस्थापित अङ्गभङ्ग, तिनका छोराछोरी एकल महिलाहरू कसरी जीवन गुजारा गरिराखेका होलान्। त्यसो भने के त्यो व्यर्थमा त्यो मन्त्री हुनको लागि समाज बदल्न भने पो त उनीहरूले ज्यान दिए त हिजो। अब आज उनीहरू बदले तर समाज बदलिएन। गलत भएको हुनाले बाँकी जम्मै त्यसको सह उत्पादन हो। राजनीतिलाई यदि गलत उद्देश्यले प्रयोग गरिन्छ भने त्यति बेर एकजना नेताले धेरै राम्रो कुरा भनेका थिए, नेतृत्वले पार्टी प्रणालीलाई बर्बाद गर्नु पर्यो भने सबभन्दा पहिला त्यसको पद्धति मासिदिन्छ अरे। अब पद्धति मासिदिएपछि त जे गरे पनि हो नि, नभए फर्स्ट कम फर्स्ट सर्भ। अघि मैले 5वटा सिद्धान्तको कुरा गरेँ नि त, जस्तो कसैलाई परराष्ट्र मन्त्री बनाउनु पर्यो, अर्थमन्त्री बनाउनु पर्यो अथवा सञ्चार मन्त्री नै बनाउनु पर्यो भने पनि पार्टीभित्र त्यो विषयसँग सबैभन्दा बढी तादात्म्यता राख्ने नेता को छ त? ल, हाम्रो परराष्ट्र सम्बन्धमा विद्यावारिधि गरेको होला, पुस्तक प्रकाशन गरेको होला, लेखन पढन गरेको होला, पूर्व समयको अनुभव होला, त्यस्तो मान्छे को छ त भन्यो भने त्यस्ता मान्छे 5जना हुन्छन् होला। 5जना मान्छेको रोस्टर खडा गर्ने, 5जनाबाट जो योग्य र विज्ञ हुन्छ त्यसलाई परराष्ट्र मन्त्री बनाइदिने, त्यसरी नै अर्थमन्त्री बनाइदिने, त्यसरी नै सूचना मन्त्री बनाइदिने, अन्य मन्त्रीहरू बनाइदिने, समस्याको समाधान भइहाल्यो। तर आश्चर्य के छ भने अहिलेसम्म हाम्रो नेपालमा आरजूले चाहिँ पढेको नि छ क्यारे, उनको विषयगत त होइन पढाइ, योभन्दा उताका अधिकांश परराष्ट्र मन्त्री र अर्थमन्त्रीले या त त्यो क्षेत्रमा पढाइ नभएका होइन भने सब स्ट्यान्डर्डको एजुकेसन, 8 क्लास, 9 क्लास, 11 क्लास यस्तै। अब विश्वको एउटा जुन आर्थिक प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नबुझ्ने, विदेश नीतिको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नबुझ्नेलाई अर्थमन्त्री बनाउने, परराष्ट्र मन्त्री बनाउने हो भने त जान्छ त देश त खेर। लामो समयदेखि हाम्रो देशमा त्यही भयो। जस्तो अहिलेकै अर्थमन्त्रीको कुरा गर्यो भने कस्तो हुन्छ त स्थिति? उहाँले त गएर वर्ल्ड ब्याङ्कमा कन्भिन्स गर्नुपर्ने हुन्छ, आइएमएफको बैठकलाई सम्बोधन गर्नुपर्ने हुन्छ। विष्णु पौडेलले के बुझ्नुहुन्छ त त्यसमा? मैले नै भन्ने गरेको छु, कसैले मलाई मन्त्री बनाइदियो भने अहिले नै यहीँबाट सिधै निस्किने बित्तिकै त अर्थमन्त्री भनिदियो भने म हात उठाउँछु, त्यो म सक्दिनँ।
के भन्नु?
मलाई मौका पऱ्यो भने त गृहमन्त्री हुन्छु र भाइलाई ठिक लाउँछु नि, किनभने गृहमन्त्री हुन डिटर्मिनेसन भए पुग्छ, तर अर्थ मन्त्रालयमा त डिटर्मिन भएर त हुँदैन, किनभने उनीहरूको स्पिड नबुझ्ने बित्तिकै, उनीहरूका नीतिहरूमा एकोमोडेसन नहुने बित्तिकै ब्ल्याकलिस्ट गरिदिइहाल्छ। अहिले युगान्डाको एउटा कुरा आइरहेछ नि त, एउटा इस्युमा वर्ल्ड ब्याङ्कले यस्तो गर भनेर पठायो अरे उसले युगान्डालाई, म त्यो गर्दिनँ भन्ने बित्तिकै सहयोग रोकिदियो। यसरी चलेको हामीले भनेर विश्व चलेकै छैन अहिले। जस्तो बङ्गलादेश बङ्गलादेश भन्छन् नि, यहाँ बङ्गलादेशमा युनुस त फ्रान्समा थिए, उनको लागि हसिनाको गद्दी खाली गराइएको थियो। हसिना भागेर इन्डिया आइन्, पद रिक्त भयो, युनुस फ्रान्समा थिए, ल्याएर कार्यकारी प्रमुख बनाइयो, 400 जनाको त्यहाँ ज्यान गयो। त्यो मलाई लाग्छ कहिले पनि फिर्ता आउँदैन अब। त यसलाई ठिकसँग बुझ्न सक्ने विवेक, यसलाई ठिकसँग बुझ्न सक्ने बुद्धि भयो भने मात्रै बङ्गलादेशले नतिजा पाउने होइन भने त बङ्गलादेशले त 100 वर्षको त्यसको इतिहास कति भयो, 40 वर्ष जति, 50 वर्ष भयो होला बढीमा, 70, 24, 30, 44 वर्ष जति भयो बङ्गलादेशको हिस्ट्री त जम्मा त्यति त हो। 71मा बनेको बङ्गलादेश, अहिले हामी 2024 कि 5 हो, अहिले 4मा चल्दैछौँ। 44 वर्षको इतिहास हो। 44 वर्षको इतिहासमा सबैभन्दा राम्रो आर्थिक वृद्धि भनेको हसिनाको पालामा भयो बङ्गलादेशमा। कैयौँ बङ्गलादेशी ब्रान्डेड प्रोडक्टहरू विश्व बजारमा गए, ठुल्ठुला ब्रिजहरू बने, तर उनको शासकीय शैली चाहिँ उपयुक्त थिएन। त्यसको घानमा उनी परिन्। त्यो घानमा बस्नको लागि उनले त्यहाँ बुद्धि मात्रै प्रयोग गरेर हुँदैन थियो, विवेक प्रयोग गर्नु पर्थ्यो। त्यो विवेक उनले प्रयोग गर्न सकिनन्। त्यसकारण म निष्कर्षतिर जान्छु। अब हाम्रो जुन नेतृत्व छ, कार्यकर्ताहरू छन् र तिनीहरूको संस्कार छ, त्यो चाहिँ विवेकसम्मत छैन। त्यहाँ पढे लेखेका मानिसहरू छन् तर विवेकी मानिसहरू छैनन्। त्यसको प्रयोग नहुनाले कार्यकर्ताहरू पनि क्रमशः भुत्ते हुँदै गएका छन्। उनीहरू त कार्यकर्ता पनि होइनन् भनिदिएको छु मैले आजको एउटा टकमा। र के भनेको छु भने उनीहरू चाहिँ भक्तजन र जत्था मात्रै हुन् भनिदिएको छु। कार्यकर्ता भनेको त स्वाभिमानी हुन्छ नि त,